यस जिल्ला एथलेटिक्स सङ्घ कास्की द्वारा आयोजित पोखरा ओपन एथलेटिक्स मिट 2025 को प्रेस मिटमा पाल्नुभएको सम्पूर्णलाई म सबभन्दा पहिला स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रमको आयोजक संस्थाको अध्यक्ष श्री गजबहादुर गुरुङलाई आजको यस प्रेस मिटको अध्यक्षताको आसन ग्रहण गर्न म अनुरोध गर्दछु। र त्यस्तै गरी जिल्ला खेलकुद विकास समिति कास्कीका कार्यालय प्रमुख श्री सुनबहादुर लामाज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल खेलकुद पत्रकार महासङ्घ गण्डकीका अध्यक्ष मञ्च सरी नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष श्री मानबहादुर घतीज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी यस पत्रकार मञ्चमा यो प्रेस मिटमा पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म आसन ग्रहण गर्न यथास्थानमा आसन ग्रहण गर्न म अनुरोध गर्दछु। र साथै यहाँ पाल्नुभएका सम्पूर्ण खेलप्रेमी या एथलेटिक्स प्रेमी महानुभावहरू सम्पूर्णलाई पनि म यथास्थानमा आसन गर्न अनुरोध गर्दछु। सञ्चालनमा आए लगत्तै हाम्रो कार्य समितिको पूर्ण बैठकले देशैभरि एउटा विकराल अवस्थामा रहेको एथलेटिक्स सङ्घको प्रतियोगितालाई हामीले चाहिँ एउटा निरन्तरता गर्नुपर्छ, प्रतियोगिताहरू आयोजना गर्नुपर्छ र हामीले यो प्रतियोगिताको चाहिँ आयोजना गरेका छौँ। र यो आयोजना देशैभरिबाट पाल्नुहुने सम्पूर्ण विभागीय टिमहरू, साथै प्रदेश र कुनै पनि क्लब, स्थानीय क्लब या जिल्ला स्तरमा रहेर ट्रेनिङ गरेर बस्नुहुने सम्पूर्ण खेलाडीहरूलाई चाहिँ हामीले यसलाई welcome गरेका छौँ यो प्रतियोगितामा। र अहिलेसम्मको इन्ट्री भनेको अलमोस्ट हाम्रो 300को हाराहारीमा आइसकेको छ। र म चाहन्छु यो प्रेस विज्ञप्ति सम्पूर्ण हाम्रो पत्रकार ज्यूहरूलाई चाहिँ यो प्रदान गरियोस्। जिल्ला एथलेटिक्स सङ्घ कास्कीले एथलेटिक्स खेलाडीको खेल स्तर र उन्नतिका लागि नियमित प्रशिक्षणका साथै विभिन्न समयमा जिल्ला स्तरीय प्रतियोगिताहरू सञ्चालन र प्राविधिक सहयोग गर्दै आइरहेको यहाँहरूलाई अवगत नै छ। गण्डकी प्रदेशको इतिहासमै पोखरामा पहिलोपटक राष्ट्रिय खुल्ला एथलेटिक्स प्रतियोगिता यही मिति 2081 चैत्र 29 र 30 गते Pokhara open athletics meet 2025 आयोजना गर्न लागि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। नेपाल एथलेटिक्स खेल जगतको इतिहासमै प्रथम राष्ट्रिय खेलकुद 2038 सालदेखि विषम 2069 सालको दशौं राष्ट्रियसम्म पोखरामा सम्पन्न नौं राष्ट्रिय खेलकुद प्रतियोगितासम्म गण्डकी प्रदेशका एथलेटिक्स खेलाडीहरूले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। नौ राष्ट्रिय खेलकुद प्रतियोगितामा एथलेटिक्समा गण्डकी प्रदेशबाट 1 स्वर्ण, 1 रजत र 2 काँस्य पदक जित्न सफल भएको थियो। म्याराथनमा स्वर्ण, महिलामा 400 मिटर रिलेमा रजत, हाई जम्प महिला र लङ जम्प पुरुषमा काँस्य पदक जित्न सफल भएका थियौँ। कर्णाली प्रदेशमा हुन गइरहेको दशौं राष्ट्रिय खेलकुद प्रतियोगितामा जिल्ला हुँदै प्रदेशका लागि पदक दिलाउन योग्य बनाउने उद्देश्यका साथ यस प्रतियोगिताले गण्डकी प्रदेशका एथलेटिक्स खेलाडीहरू मात्र नभई देशैभरिका एथलेटिक्स खेलाडीहरूले आफ्नो खेल कौशलता प्रदर्शन गर्दै खेलको अनुभव र मनोबल उच्च बनाउने लक्ष्य लिएका छौँ। प्रतियोगितामा विभिन्न 12 विधा रहेका छन्, जसमा महिला र पुरुष गरी ट्र्याकतर्फ 100 मिटर, 200 मिटर, 400 मिटर, 1500 मिटर, 4x400 metre relay रहेको छ भने फिल्डतर्फ long jump, triple jump, high jump, shot put, javelin throw र कास्की जिल्लाभित्रको विद्यालय स्तरीय 100 मिटर दौड रहेका छन्। प्रतियोगितामा 12वटा विधामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 5000, 3000 र 2000 नगद पुरस्कार पनि प्राप्त गर्नेछन्। उत्कृष्ट पुरुष र महिला खेलाडीहरूलाई 10-10 हजारको पुरस्कार प्रदान गरिनेछ। त्यस्तै उदयमान खेलाडीलाई 2जनालाई विशेष पुरस्कारको व्यवस्था गरिएको छ। प्रतियोगिता सम्पन्न गर्न अनुमानित 10 लाख खर्च हुनेछ। प्रतियोगितामा नेपालभरिका खेलाडीहरूले कुनै पनि विभाग, क्लब, प्रदेश, जिल्ला, सङ्घ संस्था, विद्यालय, क्याम्पस साथै व्यक्तिगत पनि नाम दर्ता गरी सहभागिता जनाउन सकिनेछ। 2070सम्म हामी नेपाल एथलेटिक्स सङ्घको मातहतमा थियौँ। प्रतियोगिता आयोजना केन्द्रले मात्रै गर्ने गरेका थियो। यो नेपालको इतिहासमै पहिलो एउटा नजिर बस्दैछ कि जिल्ला लेभलको सङ्घले राष्ट्रिय प्रतियोगिता आयोजना गर्दैछ एथलेटिक्समा। यो पहिलो नेपालको इतिहासमै। र एमेच्योर भन्ने बित्तिकै तपाईँहरूले बुझिहाल्नुभयो, एमेच्योर भनेको फिटनेसको लागि र मनोरञ्जनको लागि मात्रै गर्ने कुरा हो। तर यसलाई एमेच्योर हटाएर 2070 पछि कमर्सियलाइज गरियो। कमर्सियलाइज गरे लगत्तै कुनै पनि प्रतियोगिताहरू न केन्द्रले न जिल्लाले गरेको छैन कमर्सियल रूपमा है। यो पहिलो कमर्सियल च्याम्पियनसिप हो जहाँ एक लेभलको प्राइज मनी राखिएको छ र यसमा राज्य व्यवस्थादेखि लिएर खेलकुदका संरचनाहरूदेखि लिएर प्रदेश सरकार, महानगरपालिका या राष्ट्रिय खेलकुद परिषद कुनै पनि मातहतबाट हामीलाई पैसा प्राप्त भएको छैन।
यो हामी सङ्घले नै सौजन्य गरेर व्यक्तिगत रूपमा र एक दुईवटा सानसाना कर्पोरेट हाउसको थ्रु हामीले चाहिँ फन्ड रेज गरेर यो एउटा च्यारिटीको रूपमा यसलाई अगाडि बढाएको भएर यसपालिको चाहिँ यो क्यास प्राइज चाहिँ थोरै हो, तर इतिहास हेर्नुभयो भने यो ह्युज हो। अब एथलेटिक्समा हामी स्पोन्सर खोज्न गयौँ, उहाँहरूले बुझ्नुहुन्न एथलेटिक्स भनेको के हो भन्ने क्वेसन सोधिदिनुहुन्छ। हामीले एथलेटिक्सका सहायक विधा रोड रेस भनेको एथलेटिक्सको सहायक विधा हो। सहायक विधामा चाहिँ देशैभरि कम्तीमा पनि 100 भन्दा बढी राष्ट्रिय प्रतियोगिता, राष्ट्रिय लेभलको चाहिँ रोड रेसहरू अर्गनाइज गरिन्छ, अन्तर्राष्ट्रिय स्तरको अर्गनाइज गरिन्छ। तर एथलेटिक्स जसले देशको नाम चिनाउने हो, कुनै पनि एथलेटिक्स खेलाडीले कुनै पनि देशको नाम चिनाउने हो भनेको एथलेटिक्सका ट्र्याक एन्ड फिल्ड इभेन्टबाट हो। तर यहाँ हाम्रोमा रोड रेस मात्रै भइरहेको अवस्थामा हामीले थुप्रै सौजन्य गर्नेहरूलाई पनि चाहिँ हामीले यो कुराहरू अगाडि बढायौँ, बुझ्नेले गरिदिनु भएको छ, सानो ठुलो सहयोग गरिदिनु भएको छ। सरकारी निकायमा हामीले यो बुझाउनै सकिरहेको छैनौँ, कुनै पनि लेभलमा बुझाउनै सकिरहेको छैनौँ। त्यो चाहिँ हाम्रो कमजोरी हो या उहाँहरूले नबुझिदिनु भएको हो, बुझाउने प्रयास चाहिँ गरिरहेको छौँ। त्यसपछि हाम्रो चेस नम्बर बाहिरबाट आउने, केन्द्रबाट चाहिँ आउने 22 देखि 23 जना अफिसर्सहरू हुनुहुन्छ, उहाँहरूलाई होटल व्यवस्थापन गरिदिनु पऱ्यो, बस्ने खाने व्यवस्थापन गरिदिनु पऱ्यो, नत्र उहाँहरू आइदिनु हुन्न।
होटल व्यवस्था
खेलाडी त खेल्न क्यास प्राइज छ भनेर खेलाडी आइदिनुहुन्छ, निर्णायकले त आइदिनु हुन्न, उहाँहरूलाई त हामीले सुविधा दिनु पऱ्यो। त्यसकारण हाम्रो यो मुख्य खर्च त्यसमा धेरै गएको छ।
अनि यसको चाहिँ लगानी कति हो, कताबाट जुटाउनु भएको छ होइन? अनि सहभागी हुने खेलाडीहरूलाई चाहिँ शुल्क कति लाग्छ त्यो पनि खुलाइदिनु न। दर्ता शुल्क के दर्ता शुल्क कति लाग्छ, तपाईँहरूको लगानी कति छ, कहाँबाट तपाईँहरूले स्रोत जुटाउनु भएको छ?
हजुर, हामीले हाम्रो दर्ता शुल्क छैन, फ्री इन्ट्री छ। र हाम्रो मैले भनिहालेँ अघि नै अवगत गराएँ, मङ्सिरको 24 गते मात्र वैधानिक रूपमा सञ्चालन भएको सङ्घमा कुनै फन्ड थिएन, जिरो फन्डबाट स्टार्ट गरेको। हाम्रै पूर्व खेलाडीहरू, भूतपूर्व खेलाडीहरू एथलेटिक्ससँग जोडिनु भएका थुप्रै एथलेटिक्स प्रेमी महानुभावहरू र यहीँ वरिपरि हाम्रै लोकालिटीमा भएका चाहिँ कर्पोरेट हाउसहरूबाट चाहिँ हामीले फन्ड कलेक्सन गरेका छौँ। अहिले एथलेटिक्स खेलाडीहरू लामो समय एउटा प्रियोराइजेसन गरेर वर्षौँभरि ट्रेनिङ गरेर बसिरहेका खेलाडीहरूलाई प्रोत्साहन भनेको आफूभन्दा सिनियर खेलाडीहरूसँग आफ्नो कम्पिटिसन्स गर्न पाएर आफ्नो लेभल चेक गर्न पाउनु नै ठुलो प्रोत्साहन हो। एउटा प्रतियोगिता आयोजना हुनु नै ठुलो प्रोत्साहन हो। गण्डकी प्रदेशका खेलाडीहरूले राष्ट्रिय स्तरका खेलाडीहरूसँग कम्पिट गर्न पाउनु नै ठुलो र हामीलाई मान्यता दिने भनेको वर्ल्ड एथलेटिक्सले हो र यसको प्रतिवेदन चाहिँ वर्ल्ड एथलेटिक्समा हामीले पठाउँछौँ र त्यताबाट सर्टिफाइड भएर आउने हो। हामीलाई राखेपा भन्दा पनि ठुलो निकायबाट मान्यता पाउँछौँ, हामीले चाहिँ प्राप्त गर्छौँ।
मेरो सजेसन चाहिँ अझै पनि के हो भने, जस्तो तपाईँहरूले दशहरा हन्टिङ स्कुलको लागि गण्डकी प्रदेशको खेलाडीलाई इन्करेज गर्ने भनिसकेपछि एटलिस्ट प्रदेशबाट कुनै अब एउटा अलिकति पहिलो हुनेलाई कुनै प्रकारको पुरस्कार राशि अथवा इन्करेजको लागि केही गरिदिनु भयो भने तपाईँहरूले यहाँ जे लेख्नु भएको छ प्रेस रिलिजमा त्यो अलिकति जस्टिफाइड हुन्थ्यो।
ठिक छ
इन्टरनेसनल मेडल विनरसँग सँगसँगै दुबुराइदिएदेखि तिमीहरूले भयङ्कर पायो भनिदिने कुराले मात्रै धेरै जस्टिफाई गर्छ जस्तो लाग्दैन मलाई।
हजुरलाई मैले इतिहास अवगत गराइसकेको छु, ज्ञापन पत्रमा पनि हजुरलाई त्यहाँ मैले हाम्रो एथलेटिक्सको इतिहास भनेको छु सर। म आफै पनि नेपालको 1500 मिटरको राष्ट्रिय कीर्तिमानधारी खेलाडी हो म आफै पनि, र म नेपालकै पहिलो मान्छे हो जो एसियन लेभलमा मेडलको नजिक पुगेर आएको मान्छे। म एसियन च्याम्पियनसिप फाइनलिस्ट हो, 5औं नम्बरमा पुगेर आएको हो मेडलको नजिक। भनेपछि हामीसँग त्यो हैसियत छ, हामीसँग ती लेभलका ती क्यालिबर भएका खेलाडीहरू छन्। गण्डकी प्रदेश आफैमा एथलेटिक्सको सिङ्गो इतिहास बोकेको हो। राष्ट्रिय स्तरका खेलाडी हामीसँग अरू प्रदेशभन्दा धेरै छन्। विभाग छोड्नुभयो भने विभाग 3वटा विभागलाई छोडेर तपाईँले आजको डेटमा अन्तर्राष्ट्रिय खेलाडीहरू हेर्नुभयो भने एकै वर्षमा 4वटा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने खेलाडी पनि यहीँ गण्डकी प्रदेशमा छन्। राँचीमा यो मेमा हुने राँचीमा आयोजना हुँदै गरेको साउथ एसियन सिनियर एथलेटिक च्याम्पियनसिपको सेलेक्सन पनि यसलाई आधार मानिने भन्नुभएको छ। अब हाम्रो मातहतको कुरा रहेन, सिलेक्सन गर्ने कुरा उहाँहरूको रह्यो, उहाँहरूले सायद यसलाई सिलेक्सनको आधार पनि मान्न सक्नुहुन्छ जस्तो हामीलाई लागेको छ। मौखिक रूपमा उहाँहरूले भनिसक्नु भएको छ, कुनै पत्र या कुनै जानकारी हामीलाई आएको छैन, मौखिक रूपमा चाहिँ जानकारी दिनुभएको छ।
यहाँको पनि गोल्ड मेडलिस्ट हो र नेपालको पनि उहाँको चाहिँ उहाँकै नाममा कीर्तिमान छ 1500 मिटरमा। र तपाईँहरूलाई चाहिँ भन्दै गर्नुपर्दाखेरि हामी एथलेटिक्स विधामा उहाँले स्पोर्ट्स साइन्स पनि गरिसक्नु भएको छ। त्यही भएर पनि म बहुत गौरव छु मैले जुन चाहिँ सचिव पाउनु पाएको छु अहिले। त्यस्तै नेपाल खेलकुद पत्रकार मञ्चका गण्डकीका अध्यक्ष मनबहादुर घरती एम व्यासज्यू, जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख सुनबहादुर लामाज्यू, नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष माधव बरालज्यू लगायत उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र मेरा एथलेटिक्स सङ्घका पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, हामीले अहिलेसम्म जे जति भन्यौँ त्यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ प्रष्ट पार्नुभन्दा पनि सचिवज्यूले प्रष्ट पारिसक्नु भएको छ। र तपाईँहरूले भन्नुभयो जस्तै रनिङ के अरे गण्डकी प्रदेशको जुन चाहिँ बच्चा छ उसलाई पनि एउटा सान्त्वना दिनुपर्छ भन्ने चाहिँ एकदमै राम्रो कुरा हो। त्यसलाई हामी तपाईँहरूले जुन चाहिँ दिनुभएको लाई चाहिँ हामी अझै पनि प्रयास गर्नेछौँ। हाम्रो 2 दिन अझै खेल बाँकी छ, त्यसलाई हामी राख्ने प्रयास गर्नेछौँ। अहिले हामी पत्रकार सम्मेलनको भएर दिन सकेन। र एउटा कुरा मैले सचिवज्यूलाई इङ्गित गर्दा पनि उहाँले अलिकति बिर्सिनु भएको छ। हामीले दुईवटा खेलाडीलाई रनिङ स्प्याक, हाम्रो सबभन्दा चाहिने भनेको ट्र्याकमा दौडिँदाखेरि रनिङ स्प्याक हो, त्यो चाहिँ त हाम्रो जुगाड भइसकेको छ भन्नु पऱ्यो, हामीलाई प्राप्त भइसकेको छ। हामी दुईजना खेलाडीलाई चाहिँ एउटा केटालाई एउटा केटीलाई रनिङ स्प्याक दिने नै छौँ र त्यस बाहेक पनि तपाईँहरूले दिनुभएको सुझावलाई चाहिँ हामी अझै त्यसलाई प्राथमिकता दिने प्रयासमा रहनेछौँ। म हजुरहरूको चाहिँ यो नो स्पोर्ट एवार्ड तपाईँहरूले जुन चाहिँ गर्दै हुनुहुन्छ त्यसमा म पनि अध्यक्षको नाताले समावेश हुने प्रयास के अरे पाएको थिएँ सौभाग्य। र त्यसको लागि हामी एथलेटिक्स सङ्घबाट अहिले हामी पनि अलिकति अवस्था नाजुक नै छ, हामी एथलेटिक्स सङ्घबाट 11,111 रुपियाँ बोलेर चाहिँ यहाँहरूलाई सहयोग गर्ने हामी प्रतिबद्धता जाहेर गर्दछौँ। त्यस्तै आज त खास तपाईँहरूले सबै चिज बुझिसक्नुभयो। अब धेरै गहिराइमा जानुभन्दा पनि सम्पूर्णलाई तपाईँहरूको कार्यव्यस्तताको बावजुद पनि आजको हाम्रो यो कार्यक्रममा आएर चाहिँ कार्यक्रमको शोभा बढाइदिनु भयो र कार्यक्रमलाई सुनिदिनु भयो, कार्यक्रमलाई बुझिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै र हाम्रो यो कार्यक्रमको मुख्य प्रायोजक हाम्रा मेरो सहकर्मी अझै मेरो वरिष्ठ उपाध्यक्ष, म एकचोटि उहाँलाई चाहिँ उभिदिन अनुरोध गर्दछु, हरि थापाज्यू। उहाँले यो खेलको हामीले जब यो खेल गर्छौँ भनेर चाहिँ सुरु गरिराख्दाखेरि होइन यो खेल गर्ने हो भनेदेखि म यसलाई मुख्य प्रायोजन गर्छु भनेर चाहिँ उहाँले मुख्य प्रायोजन गरिदिनु भएको छ। कृपया उहाँको यो ट्रेनिङ सेन्टरको नाम युवर्स ट्रेनिङ सेन्टर हो, उहाँले रामबजारमा अवस्थित छ। उहाँलाई म एकचोटि ताली बजाएर चाहिँ सम्पूर्णले चाहिँ उहाँलाई बधाई।